आदरणीय यहाँहरू सबैलाई नमस्कार अनि स्वागत गर्दछु हाम्रो युट्युब च्यानल जब्स एन्ड अपडेट्समा र आजको यो भिडियोमा। यो भिडियो इन्डो टिबेटन बोर्डर पुलिस फोर्समा कन्स्टेबल पद किचन सर्भिसको भ्याकेन्सीको विषयमा रहेको छ। यदि तपाईँ वा तपाईँको कोही सम्बन्धी क्लास 10 पास गरेर कुनै किचन म्यानेजमेन्ट सम्बन्धी कोर्स गरेको सर्टिफिकेट छ अनि कुनै सरकारी नोकरीको खोजीमा रहेको छ भने यो भिडियो तपाईलाई अथवा उहाँलाई एकदमै उपयोगी हुनेछ। हामी यस च्यानल मार्फत यहाँहरूसँग दार्जिलिङबाट जोडिँदै यहाँहरूको निम्ति विभिन्न थरीका जब भ्याकेन्सीहरूको जानकारीहरू र अन्य जीवन उपयोगी अपडेट्सहरूले भरेका भिडियोहरू लिएर आइरहेका हुनेछौँ। यसर्थ यदि तपाईँले यो च्यानलमा पहिलोचोटि आउँदै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोला। आउनुहोस् हामी आजको भिडियो सुरु गरौँ अनि यो भिडियोमा हामी चर्चा गर्नेछौँ त्यो भ्याकेन्सी जो चाहिँ इन्डो टिबेटन बोर्डर पुलिस फोर्समा कन्स्टेबल पोस्टको लागि, किचन सर्भिसको कन्स्टेबल पोस्टको लागि निस्किएको छ। सबभन्दा पहिला हामी यहाँ हेरौँ टोटल नम्बर अफ भ्याकेन्सी, कति चाहिँ भ्याकेन्सी निस्किएको छ भने टोटल नम्बर अफ भ्याकेन्सी चाहिँ तपाईँले देख्नुहुन्छ 819 छ। तपाईँ एज पर the roster तपाईँले चेक गर्नुभयो भने चाहिँ अनरिजर्भ चाहिँ तपाईँको 458 छ, एससी को लागि 48 छ, एसटी को लागि 70 छ, ओबिसी को लागि 162 छ, इडब्लुएस इकोनोमिकली विक सेक्सनको लागि चाहिँ तपाईँको 81 छ र टोटल भ्याकेन्सी चाहिँ 819 छ। तपाईँले यो भिडियो राम्रोसँग हेर्नुभयो र फर्म राम्रोसँग भर्नुभयो भने 819मा तपाईँ पनि पर्न सक्नुहुनेछ। यो जुन चाहिँ भ्याकेन्सी छ यो भ्याकेन्सी तत्कालको लागि चाहिँ टेम्पोररी बेसिसमा छ, तर likely to be permanent in ITBPF मा तपाईँ पर्मानेन्ट हुनु पनि सक्नुहुनेछ, यो हुन्छ नै। अब यो नोकरी तपाईँले यदि पाउनु सक्नुभयो भने तपाईँको स्यालेरी चाहिँ 21,700बाट सुरु भएर 69,100सम्म हुन सक्ने छ। यो चाहिँ इन्डियनले मात्र नभएर सब्जेक्ट अफ नेपाल र भुटान, नेपाल र भुटानको नागरिकले पनि यसमा फर्म भर्न सक्नुहुनेछ, यो अप्लाई गर्न सक्नुहुनेछ। यो जुन चाहिँ भ्याकेन्सी खुलिएको छ यो मेलको लागि पनि छ, यो फिमेलको लागि पनि छ। अनि यसको लागि हामीलाई चाहिने क्वालिफिकेसन्सहरू, अरू डिटेल्सहरू के छ, कसो छ, हामी त्यसको बारेमा अब तल बुझौँ। यहाँनिर सबभन्दा पहिला तपाईँले हेर्नुभयो भने चाहिँ यो जुन चाहिँ नम्बर अफ भ्याकेन्सी यहाँ भनिएको छ यो घट्न पनि सक्छ, बढ्न पनि सक्छ, तर यसको लागि तपाईँलाई इन्डो टिबेटन बोर्डर पुलिस फोर्सले नोटिफाई गरी राख्दैन। अनि यो जुन चाहिँ टोटल भ्याकेन्सी छ यसमा 10% चाहिँ 10% चाहिँ एक्स आर्मीको लागि छुट्याएर राखिएको छ, तर एक्स सर्भिसम्यानको क्याटेगोरीबाट चाहिँ यदि त्यो भ्याकेन्सी फुलफिल भएन भने त्यो पनि नन एक्स सर्भिसम्यानलाई नै दिइने छ। यो जुन चाहिँ भ्याकेन्सीको रिक्रुटमेन्ट हुन्छ, रिक्रुटमेन्ट हुने प्रोसेसमा थुप्रै टेस्टहरू, इक्जामहरू हुन्छ। यो कहिलेकाहीँ इक्जामहरू क्यान्सल पनि हुनसक्छ, पोस्टपोन्डहरू पनि हुनसक्छ। यसको लागि तपाईँले जानकारी लिइराख्नुपर्ने हुन्छ। अब आयो तपाईँले फर्म भर्दाखेरि पैसा लाग्छ कति। यदि तपाईँ एससी, एसटी, फिमेल अथवा एक्स सर्भिसम्यान पर्नुभयो भने चाहिँ तपाईँले फिज तिरिराख्न पर्दैन, तर तपाईँ तल भनिएकोमा पर्नु भएन भने चाहिँ जम्मा तपाईँले 100 रुपियाँ मात्रै तपाईँले तिर्नुपर्ने हुन्छ। त्यो चाहिँ हो एप्लिकेसन फिज। यो तपाईँले फर्म अनलाइन भर्नुपर्छ अनि अनलाइन भर्दाखेरि यो फिज पेमेन्ट पनि अनलाइन नै गर्नुपर्ने हुन्छ। अब आयो क्वालिफिकेसन्सको कुरा। तपाईँलाई चाहिन्छ के भन्दाखेरि चाहिँ सबभन्दा इम्पोर्टेन्ट चाहिँ तपाईँले 18 वर्ष पुगेको हुनुपर्छ अनि 25 वर्ष चाहिँ नागेको हुनु भएन। अनि तपाईँको एजुकेसन चाहिँ म्याट्रिकुलेसन क्लास 10 अथवा तपाईँले माध्यमिक पास गरेको हुनु पर्यो। त्यसपछि चाहिँ तपाईँले एउटा किचन सम्बन्धी, किचन म्यानेजमेन्ट सम्बन्धी कुनै पनि एउटा सानो कोर्स गरेको चाहिँ तपाईँकोमा सर्टिफिकेट हुनु जरुरी छ। एप्लिकेसन भर्ने कसरी? एप्लिकेसन चाहिँ तपाईँले अनलाइन गर्नुपर्ने हुन्छ। अनि अनलाइन गर्नको लागि यहाँ एउटा वेबसाइट राखिदिएको छ। यो वेबसाइटमा तपाईँले फर्म पाउनुहुनेछ र तपाईँले अनलाइन फर्म भर्नुपर्नेछ। वेबसाइटमा तपाईले गएर राम्रोसँग डिटेल्समा बुझेर मात्रै तपाईले फर्म भर्नुपर्ने हुन्छ। नम्बर 5 मा चाहिँ यदि तपाईले फर्म भर्दै हुनुहुन्छ भने फर्म भर्दाखेरि चाहिँ तपाईको इमेल र मोबाइल नम्बर चाहिँ फङ्सनल हुनुपर्छ, किनभने तपाईले फर्म सक्सेसफुली भर्नु भयो भने चाहिँ तपाईलाई अनलाइन नै एडमिट कार्ड, इक्जामको लागि एडमिट कार्ड दिइनेछ र त्यसको लागि तपाईको इमेल र मोबाइल नम्बर चाहिँ एकदमै एक्टिभ हुनुपर्ने छ। तपाईको जुन चाहिँ यो सेलेक्सन प्रोसेस हुन्छ, यो सेलेक्सन प्रोसेसमा चाहिँ सबभन्दा पहिला तपाईको फिजिकल इफिसियन्सी टेस्ट हुन्छ, जस्तै तपाईको रनिङ हुनसक्छ, हाई जम्प, लङ जम्प आदि इत्यादि हुनसक्छ। त्यसपछि फिजिकल स्ट्यान्डर्ड टेस्ट हुनसक्छ, तपाईको हाइट, वेट आदि इत्यादि मेजरमेन्ट हुनसक्छ। त्यसपछि तपाईले एउटा रिटन एक्जामिनेसन बस्नुपर्छ। त्यो सबै पास गरिसक्नु भएपछि तपाईको डकुमेन्ट भेरिफिकेसन हुन्छ। अब यसमा पनि तपाईले पास गर्नुभयो भने चाहिँ त्यहाँबाट तपाईको मेडिकल एक्जामिनेसन हुन्छ। मेडिकल चाहिँ दुईचोटि हुन्छ, एउटा डिटेल्डमा हुन्छ, त्यसपछि फेरि त्यसलाई रिभ्यू गरेर फाइनल मेडिकल हुन्छ। अनि तपाई मेडिकल पनि पास हुनुभयो भने तपाई सेलेक्ट हुनुभयो। यो फर्म 2 अक्टोबर हिजोबाट खोलिसक्यो र यो बन्द हुने अथवा last date of form submission is तपाईको 1 अक्टोबर 2024। तपाईले राम्रोसँग फर्म भर्नुभयो भने इन्डो टिबेटन बोर्डर पुलिस फोर्समा तपाईले ठाउँ बनाउन सक्नुहुनेछ। तपाईलाई मेरो शुभकामना। भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।